किराँत एग्रिकल्चर फार्ममा यहाँहरूलाई स्वागत छ भनेको छ यहाँ चाहिँ, यहाँको गेटैमा। यो चाहिँ कीटनाशक औषधि है।
हजुर।
हजुर। ए, भाइरसहरू छ भने पनि अब मर्ने हुन्छ। पाखरी बासेको रहेछ। यस्तो छ यहाँको चाहिँ संरचना, एकदमै व्यवस्थित। ए, यता चाहिँ ड्युरोको।
यो पाखरी बास हजुर।
ए, ड्युरोको। यो चाहिँ कुन ब्रिडहरू होला?
यो हेमसार र ल्यान्ड्रेस हो।
ए, हेमसार र ल्यान्ड्रेस। यता पनि हेमसार।
यो हेमसार भयो।
यो चाहिँ कति दिनको बच्चाहरू होला?
यो 4 दिन भयो होला।
ए, 4 दिनको बच्चाहरू। यसरी यता चाहिँ बच्चा राख्ने बनाउनु भएको जस्तो छ।
हजुर, बच्चा राख्ने।
बच्चाहरू 3 दिन छ। ए, यता पनि, यता चाहिँ ब्याउनेहरू जस्तो छ।
सबै अब 2-4 दिनभित्र ल्याउनेहरू
ए, कति दिनको बच्चाहरू है यो पनि?
यो 5-7 दिनको होला यो यिनीहरू।
ए, के मजाले। अलिक किचाएर मार्ने चाहिँ डर हुन्छ कि?
हजुर, यो 5 दिन 7 दिनसम्म चाहिँ हामी एकदम धेरै जोगाउनुपर्छ।
ए
यसरी राखेर हामीले जोगाउँछौँ।
हजुर।
यो चाहिँ हिजोकोहरू।
ए, हिजो बिहाको मात्रै।
हजुर,
ए, एक साइडमा देखाउँदै लानु पऱ्यो। यो साइडमा चाहिँ प्राय नब्याएकोहरू रहेछ होइन, परैसम्म ब्याउनेवालाहरू चाहिँ।
ब्याउनेवाला।
अनि यो साइडमा चाहिँ सबै ब्याएकोहरू रहेछ। माउ कत्रो कति महिनाको होला नि, वर्षको कि?
यो 2 वर्ष जति पुग्यो हजुर।
ए, यसले ब्याइसकेको?
हजुर।
ए, सरसर्ती हामी पहिला यसरी भिजिट गर्नेछौँ, हेर्छौँ, त्यस पछाडि हामी केही जानकारीहरू लिनेछौँ। ए, भनेपछि त यसरी यहाँ चाहिँ बिर सुँगुर पनि रहेछ एउटा। त्यसै गरेर यता यी बच्चाहरू भनेपछि यताको पनि यहीँ, यताको पनि यहीँ आएर बस्न मिल्दो रहेछ है। ए, मजाले यसरी यो दुवै साइडमा छ। अहिले चाहिँ मैले अब कभर गर्न सकिरहेको छैन, दुवैतिर देखाउँदा तपाईँहरूलाई यसरी देखाउँदैछु। बिमार के भएर बिमार भएछ नि यस्तो?
यो हजुर, यो घाउ भएको थियो, हामीले
ए
होला रिकभर हुँदैछ।
हजुर, यो चाहिँ कति दिनको होला? 4 6।
यो तपाईँको 27-28 दिन पुग्यो यिनीहरू।
ए, 27-28 दिनको बच्चाहरू।
एक महिना पुग्न लाग्यो हजुर।
हजुर, यो पनि सेम नै होला।
यो सेम नै हो।
हजुर। ए, यिनीहरू सबकै उस्ता उस्तै जस्तो छ।
यो चाहिँ छिटाउने बेला हुन लाग्यो। यो चाहिँ 40 दिन जति पुगिसक्यो यिनीहरूलाई।
ए, कति दिनको यो? ए, कस्तो मजा मजाको हुँदो रहेछ, भक्लक भक्लक परेको छ, एकदमै हेल्दी हेल्दी। यसरी अब अर्को एरियातिर पनि छ कि?
यो मात्र छ यिनीहरूको ठाउँ चाहिँ।
ए, यतापट्टि। Hello everyone, welcome back to Sabi Chamling vlogs. यहाँहरूलाई स्वागत छ। अहिले सरसर्ती मैले तपाईँहरूलाई चाहिँ यहाँ किराँत एग्रिकल्चर फार्मको बङ्गुरहरू अनि पाठापाठीहरू देखाएँ। अब यहाँदेखि अर्को एरियामा उता पनि रहेछ, त्यहाँ पनि हामी हेर्न जाँदैछौँ। अनि त्यता पनि सरसर्ती म तपाईँहरूलाई देखाउनेछु। त्यस पछाडि यहाँको ओनरसँग चाहिँ म केही जानकारीहरू लिनेछु, जसले चाहिँ तपाईँहरूलाई, हामी जस्तो साना कृषकहरूलाई चाहिँ अनि बङ्गुर फार्म गर्न चाहनेहरूलाई केही थप जानकारी मिल्नेछ भन्ने आशाको साथ आजको भिडियो बनाइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब यता फेरि अर्को एरिया रहेछ, एकदमै ठुलो एरियामा के कति एरिया क्षेत्रफलदेखि लिएर संरचनाहरूको विषयमा पनि म हल्का उहाँसँग कुराकानी गर्नेछु, मसँगै रहनुहोला। ए, यो चाहिँ कस्तो टाइपको बङ्गुरलाई चाहिँ यसरी राख्नुभएको होला?
यो मासुको लागि
ए, मासुको लागि पनि यसरी है?
सफा गरेको रहेछ यहाँ।
हुन्छ, अहिले सफा गर्नु हुँदो रहेछ यताबाट परदेखि। खोर चाहिँ यसरी सफा गर्नु हुँदो रहेछ, त्यहाँदेखि यसरी सफा गर्दै गर्दै आइराख्नु भएको छ है। यसरी क्लिन गरेर खोर चाहिँ एकदमै क्लिन, यसरी निट एन्ड क्लिन। जब यसरी निट एन्ड क्लिन गर्छौँ भनेदेखि बच्चाहरू पाठाहरू पनि एकदमै सप्रिने हुन्छ होइन। त्यही भएर हेर्नुहोस् त कस्तो मजाले एकदम व्यवस्थित व्यवस्थित तरिकाले बनाउनु भएको एकदमै ठुलो फार्म रहेछ। हामी सरसर्ती हेर्दैछौँ।
यतापट्टिको साइडको खोरहरू चाहिँ मैले राम्रोसँगले यहाँहरूलाई देखाउन सकिनँ, कारण मेरो मोबाइल एकदमै हिट भएको कारणले गर्दा भिडियो खिच्दा एकदमै नराम्रो क्वालिटी आएको रहेछ, एकदमै ब्लोर टाइपको। त्यही भएर चाहिँ मैले त्यो राखिनँ। अनि इन्टरभ्यूको समयमा पनि एकदमै भिडियो एकदम धीरे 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 आएको छ, त्यसको लागि सरी चाहन्छु। त्यसै कारणले गर्दा मैले कुराकानीको क्रममा पनि धेरै काटछाट गरेको छु, आउँदो समयमा सुधार गर्नेछु।
बायोग्यास भन्नुभयो।
बायोग्यास हजुर, बङ्गुरको दिशाबाट यो
ए, बङ्गुरको दिशाबाट चाहिँ यहाँ ग्यास पनि बनाउन सकिन्छ यसले हामीले।
बनाउन सकिन्छ। त्यसलाई मललाई चाहिँ हामीले फेरि व्यवस्थित गरेर मल पनि प्याकेजिङ अथवा गर्न सकिन्छ। त्यसलाई चाहिँ अब व्यवस्थित गरेर बजारमा पुर्याउन पनि सकिन्छ। त्यसलाई व्यवस्थित गरेर गर्न सकिन्छ।
ए हजुर, बायोग्यास यसरी भनेपछि सबै कुरा चाहिँ युज हुँदो रहेछ भन्दा नि भयो गऱ्यो भने चाहिँ।
बङ्गुरको लगभग सबैलाई प्रयोग गर्न खोजिरहेको छु म।
हजुर हजुर। हुन्छ, हामीले सरसर्ती यहाँको संरचनाहरू र बङ्गुरहरू, बङ्गुरको पाठापाठीहरू होइन हेरिहाल्यौँ। अब म यहाँको अनरज्यूसँग केही कुराहरू जानकारीहरू लिनेछु। आफ्नो आफ्नो तरिकाले होइन व्यवसायहरू गरिराखेको भइन्छ, जस्तो कि बङ्गुर व्यवसायमा पनि यही तरिकाले गर्नुपर्छ भन्ने खालको एउटा रेगुलर एउटा नियम त हुँदैन होइन, आफ्नो अनुभव अनुसार गर्दै जाने हो र विभिन्न फार्म अनुसार नै आफ्नो आफ्नो तरिकाले पाल्ने भइरहेको हुन्छ। कसैले दाना मात्रै खुवाएर, कसैले चाहिँ होइन अब लोकल यस्तो झारपातहरू उसिनेर दिएर, अनि विभिन्न कुराहरू त्यो भनेको छुट्टा छुट्टै आफ्नो अनुभव अनुसारको छ। र यहाँको किराँत एग्रिकल्चर फार्मको के कस्तो रहेछ उहाँको अनुभव हामी सुन्नेछौँ, ताकि हामीले पनि केही सिक्न सक्नेछौँ है त। नमस्ते, यहाँलाई स्वागत छ सबि चामलिङ भ्लग्समा।
नमस्कार, नमस्कार।
हजुर, हजुरको शुभ नाम?
मेरो चाहिँ नबीन राइ हो।
नबीन राइ। ए हजुर, अनि घर चाहिँ?
घर मेरो पुर्खौली चाहिँ भोजपुर हो, अहिले बसोबास यतै छ।
ए हजुरसँग म छोटो कुराकानी गर्नेछु। हजुरको चाहिँ बङ्गुर फार्म कहिलेदेखि स्टार्ट गर्नुभयो होला, कति वर्ष भयो होला?
यो हाम्रो रनिङ चाहिँ तपाईँको अहिले 4 वर्षमा हुँदैछ। हामी 77 सालदेखि हामी सुरु गरेको, अनि अहिले लगभग 4 वर्ष रनिङ हुँदैछ।
हजुर। ए हजुर। माछा पालन अनि के अरे बाख्रा पालन पनि गर्नुभएको रहेछ, त्यो चाहिँ अहिले मैले देखाइनँ र विशेष बङ्गुर फार्मलाई चाहिँ फोकस दिनुभएको जस्तो लाग्यो।
हजुर,
हजुर, अन्य व्यवसाय छोडेर बङ्गुर फार्ममै लाग्नुको कारण चाहिँ?
यस्तो छ, बङ्गुर व्यवसाय चाहिँ हाम्रो पुर्खौँदेखि पाल्दै आएको, हामीलाई थोर बहुत एउटा दुइटा भयो भने घरको पछाडि पाल्दै गरेको देख्दै आएको।
हजुर हजुर।
अनि यसको चाहिँ मासु पनि हामीले त्यो समयदेखि नै खाँदै खाँदै आएको र अहिले बुझ्दै जाँदाखेरि बङ्गुर व्यवसाय चाहिँ संसारमै व्हाइट मिटभित्र पर्ने भएको भन्ने बुझिएपछि यसलाई चाहिँ यसको नेपालमा पनि यसको मासुको खपत ज्यादाभन्दा ज्यादा भइराखेको हुँदाखेरि यसलाई चाहिँ अलिक व्यवस्थित बनाउनुपर्छ, अलिक राम्रो बनाउनुपर्छ भन्ने हिसाबले यो मेरो फेरि तपाईँको अहिलेदेखिको मैले बङ्गुर पाल्छु भनेर सोचेको होइन, मैले लगभग 15-16 वर्ष अगाडि नै पाल्छु भन्ने सोच थियो, तर 77 सालदेखि चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो।
हजुर हजुर हजुर। ए ए हजुर हजुर। ए हजुर हजुर हजुर। व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
म पहिला वैदेशिक रोजगारमा थिएँ।
ए हजुर।
वैदेशिक रोजगारबाट फर्किने लगत्तै मैले बङ्गुर फार्म गर्छु भनेर फर्केँ, त्यस पछाडि सुरु गरेको फार्म हो।
एकदमै राम्रो गर्नुभएको रहेछ है। तपाईँको सोच जस्तो सोच त्यही अनुसारको सुरु पनि गर्नुभएको रहेछ। अनि 4 वर्षको अनुभवमा होइन के बङ्गुर पालनदेखि हामीले जीविकोपार्जन गर्न सकिन्छ अनि आय इन्कम गर्न सकिन्छ त?
बङ्गुर व्यवसाय चाहिँ आज हिजो 4 वर्षभित्रको मेरो अनुभव चाहिँ कस्तो भने 4 वर्ष अगाडि र 4 वर्षको बिचमा र पछि 4 वर्ष पछाडिको बिचको कुरालाई मेरो अनुभव यतिमा हेर्दाखेरि बङ्गुर व्यवसाय चाहिँ बुझेर गरियो अथवा बुझेर यो सम्बन्धी ज्ञान लिएर गर्न सकियो भने चाहिँ बङ्गुर व्यवसायबाट जीविकोपार्जन मात्र होइन, हामीले इन्कम स्रोतलाई र राज्यलाई नै ट्याक्स तिर्न सक्ने गरी यो बङ्गुर व्यवसाय गर्न सकिन्छ।
हजुर हजुर हजुर।
तर जुन कुरा बजारको कुराहरू भयो, विभिन्न यो तपाईँको रोग विभिन्न महामारीको कारणले गर्दाखेरि किसानहरू धेरै मारमा छौँ। त्यो कुरा चाहिँ राज्यबाट पनि सहयोग हुनुपर्छ र हामी उपभोक्ता पनि त्यो खालको जागरुक हुनुपर्छ र उत्पादक जो किसानहरू पनि हामी अलिकति व्यवस्थित गर्ने हो भने यसलाई व्यवस्थित रूपमा चाहिँ हामी सफल बनाउन सक्छौँ।
हजुर। हजुर। अनि हजुरले सुरुवातमा चाहिँ कतिवटा माउदेखि सुरु गर्नुभयो होला?
माउभन्दा पनि सङ्ख्यात्मक हिसाबले मैले 13वटाबाट सुरु गरेको, त्यस पछाडि त्यसलाई थप गरेर मैले 33वटा पुऱ्याएँ।
हजुर। हजुर।
त्यस पछाडि त्यसैबाट बढ्दै बढ्दै यहाँसम्म आएँ।
बढ्दै बढ्दै अहिले चाहिँ लगभग
अहिले चाहिँ मेरोमा 400को हाराहारीमा होला।
400को हाराहारीमा। हजुर।
तर मेरो हाई उत्पादन हुँदाखेरि त्यो पिकमा पुग्दाखेरि मेरो 800 850सम्म पुगेको थियो, जति बेला बङ्गुरको किनबेच नै जिरो थियो।
हजुर हजुर। हजुर हजुर।
अनि अहिले चाहिँ फेरि अब कम भएर फेरि बढ्ने क्रममा हो मेरो।
ए हजुर, यसरी नै आफू पनि होइन देशमै यसरी व्यवसायमा लागेर आफू पनि स्वरोजगार भएर अरू धेरैजनालाई पनि रोजगार दिइराख्नु भएको छ। अहिले चाहिँ हजुरले कतिजनालाई रोजगार दिइराख्नु भएको छ?
अहिले सबै हामी इन्भल्भ भएर काम गर्दै गरेको चाहिँ लगभग 24-25जना छौँ हामी परिवारसहित।
हजुर।
त्यति चाहिँ हामी प्रत्यक्ष रोजगारीमा छौँ। जस्तै यो सँगै हाम्रो चाहिँ फेरि कस्तो भने आउटलेटहरू पनि छ हाम्रो।
हजुर। हजुर।
जस्तै हाम्रो आफ्नै आउटलेटहरू छ, जस्तो अब अगाडि हेर्नुभयो होला त चुलालुङ भन्ने हाम्रो आफ्नो आउटलेट हो त्यो होइन, रेस्टुरेन्टको रूपमा सञ्चालन अनि त्यसो मासुको लागि हाम्रो किराँत मिट मार्ट भन्ने हाम्रो एउटा हाम्रो मासु प्रशोधनको लागि नै त्यो एउटा मासु उसको लागि नै हामी काम गरिरहेछौँ।
हजुर। ए हजुर, रेस्टुरेन्ट। हजुर। ए हजुर।
त्यो हुँदाखेरि सबै गरेर हाम्रो लगभग 25-26जना हामी स्वरोजगार भएको छौँ।
ए हजुर, भनेपछि आफैले उत्पादन गरेर आफ्नै मिट सेन्टर, रेस्टुरेन्ट होइन सबै एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, आफ्नै छ आउटलेटहरू।
अनि जस्तो कि अलिकति हजुरको अनुभव अनुसार जानकारी दिनुहोला, कति कृषकहरूले चाहिँ जान्न चाहनुहुन्छ कि होइन, अब एउटा छतौरी भनौँ न, एउटा पाठीलाई चाहिँ माउ बनाउन चाहिँ कति समय लाग्छ होला, कति समयदेखि चाहिँ त्यसलाई बाली लगाउने उमेर चाहिँ सही समय चाहिँ कस्तो होला?
यसलाई नर्मल्ली तपाईँको जन्मदिनदेखिको तपाईँको 5-6 महिनादेखि नै ऊ तयारी अवस्था त हुन्छ, तर हामीले माउको लागि योग्य बनाउनको लागि चाहिँ 8देखि 9 महिनामा मात्रै हामी बाली लगाउँदा चाहिँ बेटर हुन्छ। जस्तो एक दुईचोटि चाहिँ उसलाई चाहिँ तपाईँको टाइम पठाइदिएर तपाईँको 8 महिना 9 महिनादेखि लगायो भने चाहिँ अलिकति उसबाट राम्रो उत्पादन लिन सकिन्छ।
ए हजुर। ए ए अहिले चाहिँ हाम्रो भित्र चारो दिने समय भएकोले गर्दाखेरि एकदमै बङ्गुरहरू कराएको कारणले एकछिन हामी बाहिर निस्केका छौँ। अब छोटो कुराकानी गर्नेछौँ। जस्तो कि कति बाली लगाएको कति दिनमा चाहिँ ब्याउने गर्छ होला?
114 दिन भनेर भन्छौँ हामी।
हजुर हजुर।
114देखि तपाईँको 113, 14, 15 यसरी एक दुई दिनको फरकमा तपाईँको बच्चाहरू जन्माउँछ।
ए हजुर। अनि हजुरहरूको पाठापाठी चाहिँ यहीँ नै पनि अब बजार चाहिँ कता कता होला पाठापाठीको लागि चाहिँ?
बजार चाहिँ अहिलेसम्म हाम्रो किसानहरूलाई मात्र हामीले दिइरहेछौँ।
हजुर।
जुन किसानहरूलाई हामी पाठा दिन्छौँ, फेरि त्यो किसानहरूको बङ्गुर फेरि हामी आफै उठाइदिन्छौँ।
ए हजुर हजुर।
जुन त्यसले गर्दाखेरि अहिलेसम्म पाठा बिक्री गर्नको लागि हामीलाई समस्या भएको छैन। पहिला चाहिँ त्यो गत साल चाहिँ अत्याधिक उत्पादन भएकोले गर्दाखेरि समस्या भएको थियो 8-10 महिनासम्म।
हजुर। हजुर।
तर अहिलेसम्म चाहिँ हामीले जुन उत्पादन त्यस पछाडिको हाम्रो उत्पादनहरू चाहिँ किसानहरूलाई नै दिन्छौँ, हामी किसानहरूको बङ्गुर उठाइदिन्छौँ।
हजुर।
त्यो भएपछि हामीले अहिले समस्या छैन पाठा बिक्री गर्नु।
ए भनेपछि हजुरको फार्ममा चाहिँ जतिजनाले अब हेरिराख्नु भएको छ, कसैले लानुभयो भने चाहिँ है पछि मासुको लागि।
हजुर हजुर, तयारी भइसकेपछि बजारको मूल्य अनुसारको हामीले तपाईँको उहाँहरूको बङ्गुरहरू पनि हामीले दिन्छौँ।
हजुर। ए हजुर। अनि यो इटहरी आसपास क्षेत्र धरानदेखि लिएर अरू ठाउँमा अन्य ठाउँमा पनि डेलिभरी गरिदिनुहुन्छ कि त्यो चाहिँ कस्तो छ होला?
डेलिभरी हुन्छ, तर त्यसमा चाहिँ उहाँहरू ग्राहकहरूको ले खर्च दिनुपर्ने हुन्छ। त्यो हाम्रो गाडीले नै हामी पुऱ्याइदिन्छौँ।
हजुर। ए हजुर। हजुर। अनि भनेपछि जुनै पनि समयमा प्राय पाठापाठी चाहिँ एभाइलेबल हुन्छ है?
अब चाहिँ एभाइलेबल हुन्छ हामीसँग।
कतिजनाले चाहिँ अब किन्न चाहनुहुन्छ भने होइन यहाँको लोकेसनहरू दिन सक्नुहुन्छ? लोकेसनहरू दिनु होला नि।
लोकेसन ठ्याक्क अब पूर्वमा त धेरैलाई अब इटहरी धरान म्याक्सिममलाई थाहा छ र बराह क्षेत्र मन्दिर त्यसलाई लोकेसन माने त्यसको बिच भागमा तपाईँको इटहरीबाट 17 किलोमिटर उत्तर होइन, धरानबाट 17 किलोमिटर दक्षिण, दक्षिण पश्चिम र चतराबाट चाहिँ पूर्व त्यही 17 किलोमिटर जति, त्यो 15 किलोमिटर जति होला।
हजुर। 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 ए
त्यो आसपासमा हाम्रो काला बन्जर, बराह क्षेत्रको काला बन्जर भन्ने ठाउँमा छ।
ए
तपाईँहरूलाई बङ्गुरको पाठा सम्बन्धी केही अथवा उसहरू चाहियो भने सम्पर्क गर्दा हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
मेरो
हामीले छोटो कुराकानी गऱ्यौँ है, तपाईँलाई धेरै धेरै धन्यवाद, thank you.
हजुर।
सबै बङ्गुर फार्महरू। अनि यहाँ चाहिँ रहेछ बाख्रा फार्म।
हामीले अहिले फेरि पनि यहाँ बाख्रा फार्ममा पनि आएर अलिकति उहाँ नबीन राईज्यूसँग थोरै कुराकानी गऱ्यौँ। उहाँहरूको चाहिँ थुप्रै आउटलेटहरू पनि रहेछ होइन, सुँगुरको लागि फ्रेस हाउसदेखि लिएर रेस्टुरेन्टदेखि लिएर सबै कुरा भएको होइन। अनि संरचनाहरू पनि देखिहाल्नुभयो। मैले सबै मजाले जति उहाँहरूको छ त्यति चाहिँ कभर गर्न सकिनँ, एकदमै राम्रो छ है। अब आउँदो समयमा त्यस्तै समय मिल्यो भने सबै कुराहरू देखाउनेछु। अहिले चाहिँ हामी फेरि त्यहाँ तल आउटलेट पनि रहेछ, त्यो अलिकति म देखाउनेछु है त। यहाँ देख्नु सक्नुहुन्छ उहाँ नबीन राई ज्यूको फार्म पस्ने गेट हो। साथै चुम्लुङ रेस्टुरेन्ट भनेर उहाँहरूले यहाँ आउटलेट खोल्नु भएको रहेछ, चुम्लुङ रेस्टुरेन्ट यसरी गर्नुभएको। अनि त्यहाँ चाहिँ फार्म जाने बाटो, यसरी यता कटेजहरू पनि। उहाँ चाहिँ वैदेशिक रोजगार कोरियामा लगभग 5 वर्ष बसेर आएर चाहिँ यो काम स्टार्ट गर्नुभएको रहेछ, फार्मिङदेखि लिएर यो सम्पूर्ण कुराहरू हुन्छ। यहाँको अनर नबीन राईज्यूसँग हामीले छोटो कुराकानी गऱ्यौँ, उहाँबाट केही जानकारीहरू पायौँ, उहाँको केही अनुभवहरू सेयर गर्नुभयो, जसको कारणले चाहिँ तपाईँहरूलाई पनि केही थप सपोर्ट भयो होला भन्ने आशा छ है। यहाँ चाहिँ अन्य माछा पोखरी पनि रहेछ, माछा पालन अनि त्यसै गरेर बाख्रा पालन, त्यो कुराहरू चाहिँ अहिले मैले देखाइनँ किनभने भिडियो एकदमै लामो हुन जान्छ, त्यही भएर। अनि हजुरहरूलाई पनि पाठापाठी चाहिएको छ भने चाहिँ जुनसुकै समयमा पनि एभाइलेबल हुन्छ यहाँ चाहिँ, किनभनेदेखि धेरैभन्दा धेरै चाहिँ यहाँ माउहरू छ नि त, त्यही भएर तपाईँहरूलाई कुनै समस्या छैन, आउनु सक्नुहुनेछ। यहाँको म एड्रेसहरू पनि राखिदिनेछु, त्यहाँ सम्पर्क गर्नु सक्नुहुनेछ है त। आजको भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि thank you very much. आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।